जब चाहिँ तपाईँहरूले चाहिँ अन्त्येष्टिका लागि जहाँ पुर्याउनु भएको थियो त्यहाँ के भयो?
त्यहाँबाट घर पुग्यौँ।
त्यो अब भयो घर पुगिसक्यो भन्दा पछि सबै विधि प्रक्रिया पुर्याएर तपाईँहरूले चाहिँ सद्गत गर्ने ठाउँमा चाहिँ लिनुभयो।
विधि बाचा सद्गत गर्ने ठाउँमा गयौँ। सद्गत गर्ने ठाउँमा बुवालाई भने कि मैले छोरालाई भने कि ल यहाँ 1 रुपियाँ पैसा राखेर त्यो लास खन्नुपर्छ क्या, मट्टी दिए उसको लास त्यहाँ खन त भनेर मैले बच्चालाई यस्तोमा राखेँ।
हजुर।
बच्चालाई राखेपछि यति गहिरो जति खनिसकेको थिएँ, मलाई फेरि लाग्यो कि अब यति छ, अब यति खन्ने त अनि खनिहाल्छन्, म बच्चालाई दुध सुध खुवाइदिन्छु आफ्नो तर्फबाट अनि भनेर यसो मुख खोलेर दुध खुवाउने कपमा दुध लगाएको थिएँ, खुवाउने तर्किरमा थिएँ। आया गरे नि गरे आवाज आयो भने बच्चाको च्याँ गरे जस्तो, यो बच्चा त जिउँदै रहेछ भन्ने कुरो भयो। भन्दाखेरि त्यहाँबाट हेरौँ हेरौँ भन्दाखेरि त्यहाँबाट त्यो बच्चालाई यस्तो गरी कपडा अब फटायौँ हामीले, यस्तो गरी फटाउँदाखेरि त यो बच्चा अब यहाँ खाली रह्यो कपडामा। अनि त्यो बच्चा त कस्तो गरिरहेको छ, हात खुट्टा यस्तो चलाएको छ, यहाँ धुक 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 गर्छ। अरे बच्चा बाँच्या रहेछ। अनि जाम जाम भन्यौँ, ट्याक्कै भान्जाले मैले बच्चा समातेँ, यस्तो गरेर तोरतार पारेर अनि न्यानो कपडामा थियो अनि कम्बल जस्तोमा यस्तै गरी फेरि समातेर दुग्रियौँ। नानीलाई मैले भनेको बाइक स्कुटी तुरुन्तै यहाँ जङ्गलमा ल्यायो भनेर उसले तुरुन्तै ल्याउने बित्तिकै म बसेँ, भान्जाले चलाउनु भयो सिधा।
अहिले उपचारमा चाहिँ उता नर्सिङ होममा पुर्याउनु भयो तपाईँहरूले होइन?
अनि नर्सिङ होममा पुर्यायौँ।
कति घन्टापछि चाहिँ बच्चाको चाहिँ मृत्यु भयो फेरि?
त्यहाँ हामीले 2 बजे त्यहाँ पुर्यायौँ, 8 गते नर्सिङ होममा।
हजुर।
9 गतेको अनि तपाईँको 5 बजेमा मृत्यु भयो। 6 बजे, 6 बजे
भनेपछि 24 घन्टा पछि चाहिँ बच्चाको डेथ भयो। यो चाहिँ अब यो कसको कारणले जस्तो लाग्छ हजुरलाई?
डेट भयो। यो कारण त हाम्रो सिधै हाम्रो यो हस्पिटलै भेरी हस्पिटलको अनि डाक्टरहरू, बच्चा सानो छ, नाल जोरेकै छ, अहिले त्यसलाई साल हामीले थुत्दियौँ भनेपछि बच्चालाई साफसफाइ गर्ने उ गऱ्यौँ भनेपछि साल भित्र गयो भने आमालाई गाह्रो हुन्छ। अनि त्यसै कारणले अब एउटा सुई लगाएको छन् अनि साल झर्दै गर्छ, त्यतिखेर साल झऱ्यो भनेपछि अनि त्यहाँबाट बच्चा तपाईँहरूलाई दिउँला, अनि बच्चाको डेट गइसकेको छ भन्नुभयो। फेरि बाहिर आएँ, फेरि मेरो मनले मानेन, बच्चा त त्यो साल त झिकेकै छैनन्। अनि फेरि मानेन, फेरि आएँ, के भयो त सिस्टर साल झिक्नुभयो भने, नै अब त्यो त कति आत्तिनु भएको छ तपाईँ, अहिले हामीले दबाई गरिरहेछौँ, बिस्तारै आफै खस्दैछ भन्नुभयो। फेरि गएँ,
त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ आइसकेको छ। अब तपाईँहरूले यहाँबाट बच्चा बुझिसक्यो भन्दा पछिको खास के भयो, बच्चा कसरी जीवित भयो, त्यो कुराहरू भन्नुहोस्।
त्यहाँबाट फेरि नै अलिकतै म छ अब आइसक्यो त्यो बच्चाकोमा। अनि त्यहाँबाट मैले फेरि अर्कोचोटि जाने बेला यहाँ के भन्नुभयो डाक्टर त्यो उसले, तपाईँहरू यार कस्तो हुनुहुन्छ यार, ऊ बाहिरबाट बुवा तपाईँहरू किचकिच गर्न आउनुहुन्छ, उहाँहरूले किचकिच गर्नुहुन्छ, अनि तपाईँहरूको फ्यामिलीहरूलाई एक ग्रुप गराएर अनि सल्लाह दिनुपर्छ कि भन्यो। के सल्लाह, बच्चा डेट गइहाल्छ भन्नुहुन्छ भनेपछि अरू के सल्लाह दिने, के हामीलाई बच्चा दिनु पर्यो।